अहिले बिहानको 6:30 भयो। सबै बालबालिकाहरू हलमा जम्मा भएका छन्। नित्यकर्म सकेर बालबालिकाहरू नियमित ध्यानमा बसेका छन्। ध्यान सकेपछि उनीहरू सामूहिक रूपमा स्कुलको गृह कार्य गर्न थाल्छन्। साँझ बिहान बालगृहमा पढ्न लेख्न सिकाउने व्यवस्था मिलाइएको छ।
And society the need a type of survive in their life, flame, electricity, drink water and hospital, post office, police station, bank, etc. Many instructions.
बालगृहमा बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराइन्छ।
सिधा गर अनि यसलाई घुमाऊ अनि सिधा गर। अब यसरी घुमाऊ, यसलाई घुमाइराख, यसलाई घुमाइराख।
यो अहिले कर्णालीका दुर्गम गाउँका अनाथ बालबालिकाको एउटै साझा घर भएको छ।
बाबा हुनुहुन्न, अनि गरिबमा आएको यता। उहाँले ल्याइदिनु भएको, कपी कलम नभएर पढ्न आएको।
मुख्य अभिभावक नै गुमाएपछि लालन पालन तथा शिक्षा स्वास्थ्यको व्यवस्था नहुँदा उनीहरू बेसहारा बनेका थिए।
त्यहाँ चाहिँ के अरे बाबाको स्थिति नराम्रो थियो अनि यहाँ चाहिँ पढ्न आएँ।
उनीहरू कसैका आमा छैनन् भने कसैका बुवा छैनन्। उनीहरू अभिभावक नहुँदा सबैभन्दा समस्यामा परेका थिए। अहिले कालीकोटमा रहेको दलित अधिकार तथा विकास प्रतिष्ठानले सुर्खेतमा सञ्चालन गरेको कर्णाली शहीद बालगृहले पालन पोषण र शिक्षा दीक्षाको जिम्मा लिएको छ।
नेपाल कालीकोट हामीले 2075 माघ 10 गते जिल्ला प्रशासन कार्यालय कालीकोटमा, माघ 17 गते समाज कल्याण परिषद काठमाडौँमा र आन्तरिक राजस्व विभागमा 2075 फाल्गुन 14 गते दर्ता गरेर विधिवत रूपमा दर्ता गरेर हामीले यसको केन्द्रीय कार्यालय कालीकोट जिल्लाको राजकोट नगरपालिकामा राखेर हामीले यसको विधिवत रूपमा चाहिँ हामीले चाहिँ संस्था चाहिँ सञ्चालन गरिराखेका छौँ। जसको सन्दर्भमा हामीले संस्थाका विभिन्न खालका सामाजिक गतिविधिहरू सञ्चालन गर्नको लागि र अगाडि बढ्नको लागि हामीले नेपालका 77 जिल्लामा शाखा कार्यालय खोलेर चाहिँ अगाडि बढ्ने चाहिँ लक्ष्य राखेर हामी चाहिँ अगाडि बढिराखेका छौँ र यसै सन्दर्भमा हामीले पहिलो शाखा चाहिँ विस्तारको रूपमा हामीले सुर्खेत जिल्लामा चाहिँ हामीले शाखा कार्यालय विस्तार गरेका छौँ।
सान्ने त्रिवेणी गाउँपालिका स्थायी घर भई हाल Birendranagar Jumla road new green valley view hotel सञ्चालन गरिरहनु भएको विकास तिरुवाले यी बालबालिकाहरूको राम्रोसँग पढ्न लेख्ने सपना पुरा गरिदिनु भएको छ।
हामीले अब आफ्नै स्रोतले गर्दा हामीले पालिरहेका छौँ बच्चाहरूलाई, विशेष गरेर पढाउनेदेखि लिएर सबै हामीले आफ्नै स्रोतले गर्दा भइरहेको छ भनौँ। आमा बुवा गुमाएका, विशेष गरेर पहिलो प्राथमिकता आमा बुवै नभएका व्यवसायी भन्नुपर्छ होइन। दोस्रोमा आमा बुवा भए पनि आमा बुवाले चाहिँ विशेष गरेर संरक्षण नगर्न सकेका, अहिलेको जनशरणमा एउटा कापी र एउटा कलम नदिएर स्कुलमा पठाउन नसक्ने अवस्था भएका आमा बुवाहरू पनि छन्। त्यस्तालाई प्रत्यक्ष छानबिन गरेर हामी त्यहीँ पुगेर त्यहाँको फिल्ड रिपोर्ट अनुसार नै त्यस्ता बालबच्चाहरूलाई पनि हामीले चाहिँ पढाउने गरेका छौँ। अहिले हामीले अब आफ्नै अब थोरै पुँजीलाई लगानी गरेर, विशेष गरेर कस्तो सोच बन्यो भन्दा मैले मेरो सानो पुँजीलाई लगानी गर्दा यी बच्चाको भविष्य बन्छ भने बनाउन सकिन्छ र मैले चाहिँ त्यो एउटा ऐनमा टिकेर त्यो पहल गरेँ भने निकायहरू विशेष गरेर संस्था, सङ्घ संस्था, विदेशी निकायहरू, नेपाल सरकारदेखि लिएर सबैबाट सहयोग लिन सकिन्छ, लिएर नै बच्चाको उद्धार गर्न सकिन्छ भन्ने मान्यतामा नै त्यसरी सुरु गरियो र अहिले स्रोत चाहिँ विशेष गरेर आफ्नै स्रोतले नै बच्चाहरूको व्यवस्थापन गरिरहेका छन्।
वीरेन्द्रनगर 4 भैरवस्थानमा सञ्चालित बालगृहमा 12 जना बालबालिकाहरू रहेका छन्।
And
आफूले सानोमा पढ्न नपाएको पीडालाई भुल्न बालगृह सञ्चालन गरेको सञ्चालक विकास तिरुवा बताउनुहुन्छ।
for survive in here life, electricity, drink water, and hospital, post office, police station, bank, etc. When we feel sick, there are doctor, nurse, and health person writing our letter in term postman.
अहिले यी सबै बालबालिकाहरूलाई दोभान education एकाडेमीमा पढाउने व्यवस्था मिलाइएको छ। पढ्ने र लेख्ने उमेरमा अभिभावक नै नहुँदा Karnali शहीद बालगृहले यी बालबालिकाहरूको अभिभावकको भूमिका निर्वाह गरेको छ।
Post office are good in our town.